अनि तामाङ तामाङ घरहरू, यता होटेलहरू। त्यहाँ हसिना सिमसारको गेट नयाँ हुनेछ, पुरानो छ। सबै गीत बजेर भिडियो नहुने भयो त साथीहरू। पिकनिक कति ग्रुप आएर। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. अहिले हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज नि बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आज पनि फुपूको घर, मेरो कान्छी फुपूको घर हो नि त, हामी चाहिँ अस्तिको दिनै आएको होला। मेरो पुरा भिडियो आज चाहिँ बिहानदेखि बेलुकासम्म हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भनेर हजुरहरूलाई म सबै देखाउने छु। अनि बिहान बिहानै चाहिँ अब के गर्ने, छोरी मान्छेको काम जहिले तहिले यस्तै हुन्छ, अब किचनकै मात्र होइन। अनि हामी चाहिँ यहाँनिर बाहिर खाजा बनाएको। अनि जाडो महिनामा चाहिँ यस्तै हुन्छ है, आगोतिर पकाउनु मजा हुन्छ नि त, यसो आगो पनि ताप्दै। अनि यहाँनिर चाहिँ थुक्पा बनाउँदैछु म चाहिँ। बेसार र तेल अलिअलि लाएर गरेको नि त। यसरी तेल अलि लायो भने चाहिँ टाँसिँदैन अरे, त्यही भएर चाहिँ तेल र बेसार टक्क हालेको। तर बेसार पनि खासै नदेखिने रहेछ। थुक्पा खाजा खाने हो। त्यहाँदेखिको अब कहाँ गइन्छ भन्ने कुरा हजुरहरूले थाहा पाइहाल्नुहुनेछ। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यस्तो छ बिहानको नजारा चाहिँ। अनि अब टक्क सबै काम बिहानको सट्ट सकेपछि चाहिँ हामी कहाँ जान्छौँ भनेर हजुरहरूलाई तर टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुनेछ। अनि सो यति भन्दै अहिले चाहिँ म भेटौँला। ल साथीहरू, हामी चाहिँ रेडी भएर अब हिँड्यौँ यहाँ सिमसारमा फुपूहरूको गाउँमा। कति 100 घर होइन फुपू?
मान्छेहरूले
100 घर तामाङ भएर चाहिँ तामाङ सङ्घको आज पिकनिक गरे फुपूहरूकोमा चाहिँ, फुपूहरूको गाउँमा चाहिँ। अनि यहाँ पर सिमसारमा चाहिँ हो। अनि त्यहाँ पुरा पकाउँदैछ।
त्यहाँ देखाउनु नि।
अनि त्यही भएर चाहिँ हामी पनि हिँडेको, नजाने भनेको जाँदा हुन्छ भन्छ, अनि त्यही भएर हिँडेको।
झोला ल्याइदेऊ न कि खैनी किन्ने 10 रुपियाँको। 10 रुपियाँ
ऊ त्यहाँनिर हो सिमसार।
यो चाहिँ के हो त? 10 दिन त्यसो क्या यहाँ म खैनी किन्नु परेन।
अनि फुलचुङ्गेलाई चाहिँ अघि त्यहाँ लगेर फुपाले बोकिराख्नु भएको छ। हामी चाहिँ यहाँनिर रेडी भएर भर्खर हिँड्दैछौँ।
यता भैँसी काट्दैछ बनाउने।
कहाँ होस् है।
कहाँ यहाँ भित्र? यता पो भैँसी काटेको
अनि यता बाटो यही, हिजो पनि हिँडेको बाटो यही हो। हामी चाहिँ अब आउँछु पिकनिक चाहिँ।
हिँडेको।
यसपल्ट पिकनिकै खानु नपाउने भयो भनेको त झन् फुपूकोमा आएर भने पिकनिक खानु पाउने भयो, खुसी लाग्यो। नजानु भनेको पाहुना मान्छे के गर्नु हुन्छ अरे भन्छ। अनि अब यहाँनिर हुन त सबै चिनेको सबैले अनि बोलाइरहन्छ र हिँडेको। आज चाहिँ फेरि यस्तो दिन पनि कस्तो भएको छैन, ढुस्से लागेर
कस्तो घामै नलाग्दो रहेछ हौ
हामी चाहिँ एक दिन बसेर गइहाल्ने भनेर लुगा पनि नल्याइकन आएको होइन। झन् यतिखेर पो फेरि रमाइलो रहेछ, के गर्नु, यस्तो छ केही छैन। अनि त्यही भएर चाहिँ
पिकनिक खाना भयो।
अब तर गीत बजिरहेको छ, कपिराइट देखायो भने छैन। गीत अब हुन त पिकनिकमा गीत नबजाइ त अब के गर्नु, रमाइलो हुँदैन। अरू पनि आएको छ कि क्या हौ?
अरू पिकनिक छैन होला हौ, त्यही मात्रै ओसार ओसारी।
होइन उ त्यो यहाँनिर छ फुपू खै यता हेर्नु लु। आज पिकनिक दह्रो लाग्ला जस्तो छ गाइजहरूलाई।
मुनाहरूलाई नि उयो गर्नुपर्छ त्यहाँ मुना। म त लागिन सक्यो।
अनि यतातिर छ यता होटेलहरू दोकानहरू। अनि यो हसिना सिमसार चाहिँ हो हाम्रो फुपूहरूको गाउँको नजिकैको घुम्ने ठाउँ।
मिठो पनि लिएर आइज।
ल साथीहरू, हामी चाहिँ हसिना सिमसारको गेटमा आइपुगेको छौँ। अब चाहिँ एन्ट्री हुने हो। पिकनिक चाहिँ बबाल हुन्छ जस्तो छ यहाँनिर, तर कपिराइट देखाउने पर जस्तो छ। अब
यता जानुपर्ने।
पुरा गीत बजेको बजेको छ।
यो अर्को पिकनिक पनि रहेछ यता।
मैले योभन्दा अगाडिको भ्लगमा पनि बनाइसकेको छु। यहाँनिर आएको चाहिँ गीत बजेको बजेको छ, हेरौँ अब। मान्छे चाहिँ रहेनछ त हौ।
साथीहरू यहाँतिर चाहिँ यस्तो छ पिकनिक खाने, त्यहाँनिर गीत पुरा बजिरहेछ, त्यही भएर भिडियो चाहिँ यतादेखि गर्दै हिँड्दैछु। सबै गीत बजेर केही सुन्नु रमाइलो गर्नेलाई त रमाइलो भइराखेको होला। हामी चाहिँ पर पिकनिकमा खाइवरी चाहिँ यहाँनिर डुल्दैछौँ, त्यहाँनिर प्रोग्राम चल्दैछ अनि बस्ने ठाउँै प्याक रहेछ। अनि त्यही माथि फुलचुङ्गेले फेरि बस्नु नदिने, त्यही भएर हामी चाहिँ खाइपी गरेर चाहिँ हिँड्दैछौँ। तर आज शनिबार भएर पिकनिक खाने मान्छे यत्तिकै आइरहेछ, 2-3 ग्रुप छ। अनि ए ऊ पर पनि छ नि, 4-5, अन्त 4-5 ग्रुपै आएको रहेछ हौ। अनि सबैतिर गीत बजेर धुमचक्रै छ। यहाँनिर चाहिँ हेर्नु न पानी, जाडोमा पानी सम्झिँदा त के गर्नु, भोलि गर्मीमा त मजा हुन्थ्यो होला। यस्तो छ पानी बगिरहेछ। यता माथितिर सबै पिकनिक खाने मान्छे आइरहेछ। यता जाऊँ न हामी चाहिँ यता जाने हो। अब माथि त्यहाँनिर केटाकेटी खेल्ने ठाउँ छ, त्यहाँनिर जानु पर्यो भनेर। यहाँनिर हेर्नु कस्तो ठुलो पोखरी पनि रहेछ, छ कि क्या हो नि, उफ्रिन्छ पो त। आज बनाउनै पाएन हो। यस्तो छ यतातिर, ऊ त्यता पनि सबै पिकनिक खाने, चारैतिर पिकनिक खाने खाने। आज शनिबारको दिन भएर के गर्नु, त्यहाँ भिडियो बनाऊँ भनेको गीतले त म बोलेको त झन् अब कपिराइट देखाउँछ नि होला, बोलेको फिट्टो सुन्दैन। अनि सबै भोइस ओभर गर्नु पनि फेरि के मजा होला जस्तो लाग्यो। त्यही भएर आज भिडियो नै राम्रो भएन हौ साथीहरू। हिजो चाहिँ कोही पनि थिएन, हिजो आउनु पऱ्यो रहेछ। हिजो चाहिँ हामी फेरि त्यो सुटिङ फिल्मको सुटिङ गरेको हेर्नु जाने भएर आइएन। आज आउँदा सबै पिकनिकको हल्ला भयो, हल्ला बढी। यहाँ चाहिँ यस्तो छ बाटो फेरि, यहाँनिर रहेछ बान थुनिरहेछ। अनि पोखरी छ ऊ पर, पहिले त नाउ चल्थ्यो यहाँनिर, अहिले त नाउ चल्दैन। त्यहाँ पर पनि जानु पर्यो भनेको हेर्नु नि पिकनिक रहेछ त्यता पनि। अनि त्यहाँनिर चाहिँ अलिक सुनसान होला, जानु पर्यो भनेको त भिडियो बनाउनु भनेको त त्यहाँनिर पनि छ, त्यता पनि गीतै बज्दैछ पिकनिक खानेले। आज त मेरो भिडियो नहुने भयो त साथीहरू, कस्तो हाल्नु,
अब सागबारीको निकाल्नुपर्छ।
कस्तो भिडियो हाल्नु नि आज, जता त्यतै गयो गीतै मात्र। अब त्यहाँ त के गयो भयो त हौ नि।
पिकनिक त रहेछ, सबै रहेछ पिकनिक आज।
यतातिर यस्तो छ, हामी हिजो हिँडेको बाटो त्यो पारी, यता वारी। आमामा त्यहाँ त झन् गाडी हेर्नु न थोरै छैन त,
थोरै छैन त्यहाँ त पुरा पाल टाँगेर
कहाँको आएको हो आमामा। तर यसपालि त पिकनिक खानु कम पो आएको अरे, योभन्दा अगाडिको साल त झन् कति भिड हुन्थ्यो अरे पिकनिक खान आउने भन्थ्यो फुपूहरूले। यसपालि चाहिँ अलिक कम अरे, कम आउँदा त यति साह्रो, झन् योभन्दा ज्यादा आउँदा कति थियो होला नि। ल साथीहरू यहाँनिर उँभो नजाने भए, यहाँ बच्चा खेल्नेहरू थियो, अहिले त सबै पिकनिक कति ग्रुप आएर पुरा गीत बजिरहेछ। ल अब हामी फेरि घरतिरै फर्किने। यहाँनिर यस्तो यो के भन्छ हौ लगाउँदैछ, यो ब्लक हो कि के हो, यस्तो सानो खालको नामै आउँदैन, यस्तो बिछाउँदै रहेछ यहाँनिर पनि। ऊ परदेखिको सबै बिछाउने होला कहिले हो। अनि यस्तो छ साथीहरू, ल अब चाहिँ घरै फर्क्यौँ। यति माथि आएको भिडियोको लागि भनेर यसो रमाइलो गरौँ, पिङसिङ पनि खेल्नु पऱ्यो अलिअलि भनेको त। यता पनि पिकनिक खानेले त्यस्तै जङ्गल छ, उता चाहिँ यहाँनिर अलिकति खाली ठाउँ थियो, अनि उता खाली खालीमा सबै पिकनिक पिकनिक छ, यतातिर जङ्गलहरू पनि छ।
तलको चप्पलमा त्यहाँ फेरि लड्ला छ।
ल साथीहरू अब भिडियो चाहिँ यस्तै भयो आज। ल साथीहरू यहाँ माथि चाहिँ यस्तो छ, माथि जाऊँ भनेको गीत बजाउन थालिहाल्यो फेरि, एकछिन बिसाएको थियो। ओहो बाघको त यताबाट त चाक मात्रै देखिने रहेछ। ल साथीहरू हाम्रो चाहिँ यहाँनिर कप चाहिँ तर ठुलो छ, चिया चाहिँ थोरै, चिया तातो बनाएर खान आँटेको फुपू बदैनी भएर। अनि हामी चाहिँ अघि आइसकेको नि त घुमेर। यस्तो छ क्या दिन फेरि धुम्म छ।
यस्तो जाडो चाहिँ छैन छनु चाहिँ। अब यो तातो तातो चिया खाएपछि चाहिँ बारीमा जानुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, अब चाहिँ बारीतिर लाग्यो। फुपू अघि गइसक्नु भइसक्यो, यहाँ पिरा लिएर आइजै भन्नुहुँदै थियो। म चाहिँ एकछिन बुढासँग हल्का गफ गरेको नि त, त्यही भएर अब चाहिँ लागेको साग उखाल्नुको लागि साथीहरू। म चाहिँ अब भोलि पर्सि यहाँ कति लिची फल्छ, त्यहाँनिर फुल्दैछ। यसपालि त यो बोटमा पनि रहेछ लिची, न त यहाँनिर हुन्छ फुपूकोमा छ कतिवटा बोट, 3-4वटा बोट होला लिचीको। तर लिची खानु चाहिँ हेरौँ आइन्छ कि आइँदैन, आइयो भने त म देखाइहाल्छु हजुरहरूलाई। त्यति उयो तोरिरहेको छ, त्यो अलिक मजाले रमाएर पाकेको छैन नि त। अनि फुपूले अघि आएर त्यहाँनिर साग केलाउनु हुँदैछ।
लाई रहेछ हेर लाई।
लाई लागेको, अनि लाई त अब धुनु पर्यो नि, यो पनि यसलाई त धोएरै सुकाइराख्दा हुन्थ्यो होला हौ।
गुन्द्रुक लाउनु लोभै लाग्दछ
ल साथीहरू, हामी चाहिँ यो गुन्द्रुक लाउनुको लागि चाहिँ सागहरू पुरा यहाँ अब केलाउनु पर्ने हुन्छ। यहाँ फुपू एक्लै हुनुहुन्छ नि त, भ्याउनु हुँदैन, अनि त्यही भएर हामीलाई बोलाउनु भएको। ए धनियाँ त यहाँ थियो रहेछ नि।
रहेछ नि धनियाँ। म त अहिले पस्दा पो देखेको।
अनि यहाँ टन्नै छ सागहरू फुपूकोमा।
पिठो त कस्तो राम्रो छ।
अनि यो साग त सबै लगेर गुन्द्रुक लाउनु पर्ने छ। तर अब मौसम भने चाहिँ यस्तो छ, उता नि फोन गरेको घरमा पनि यस्तै छ अरे, दिन चाहिँ धुम्मेर। अब खै सुकेन भने त गुन्द्रुक त हुन्छ जस्तो लाग्दैन, र पनि अब लगिने कतिको हुन्छ, राम्रो भयो भने गुन्द्रुक लाएर खाने, हजुरहरूलाई पनि देखाइहालिन्छ। अब भएन भने त भएन है। अनि हामी चाहिँ खास गरी चाहिँ अनि यो साग लिनु अनि त्यो मुला सिन्कीहरू हाल्नुको लागि यहाँ फुपू एक्लैले अब नलाउनु हुने अरे पनि धेरै पनि छ। त्यही भएर चाहिँ फुपू र म भएर चाहिँ उतै लगाउनु पर्यो भने चाहिँ लिन आएको नि त। अनि त्यही भएर चाहिँ अब लग्नु पर्ने हुन्छ। ल साथीहरू, अब यो साग उखाल्नु पर्ने हुन्छ। मैले कस्तो स्ट्यान्ड नै ल्याइनँ। ल साथीहरू, मैले चाहिँ साग हेर्नु त्यत्रो केलाइसकेँ, फुपू उखाल्ने उखाल्ने, म चाहिँ केलाउने केलाउने, अझै छ केलाउनु बाँकी, यतातिर पनि छ।
म भन्दैछु
अनि आजको काम चाहिँ यति नै छ। यहाँ हेर्नु न, हात यस्तो भइरहेछ।
अन्त गोठा
अहिले त रहर पो म यहाँनिर ऊ खेतको धनियाँ आएर हामीलाई त कराउँछ त हौ।
खाने चाहिँ को हो त? मैले रहर गरेको थिएँ।
खेतको धनियाँ
यसको दाजुलाई उखालिदिएको
कसको दाजुलाई?
माइलीको।
त्यहाँ भिडियोमा जान्छ नि फेरि।
कहिले कहिले तपाईँलाई पनि यसो माइत जाँदा
ओह यहाँ हेर, बारी मात्रै बनाउँछ, खेतभरि कुखुराहरू बुटुङ टुङ टुङ टुङ।
गाँस्नु मिल्दैन हुन्छ त्यतिले।
हामी चाहिँ यहाँ धमाधम छ साग केलाउनुमा।
राम्रो राम्रै गरेछ।
यहाँ भाउजू आएर पनि सघाइदिनु हुँदैछ। ओह आमामामा, साग त।
माथि कत्रो बेर खेलाएँ त मैले, उहाँ त गोक्ते भएर।
फाइनली साथीहरू, अब रात पनि पर्नु आँटिसक्यो, त्यही भएर चाहिँ अब भिडियो इन गर्नु पर्यो भनेर बोकाहरू फुपूको। ओह फुलचुङ्गे छ फेरि त्यहाँ रकरकै, हेर्नु न एक नम्बरको। साथीहरू अब पिकनिक चाहिँ त्यस्तै भयो, खाइयो पियो मात्र, भ्लग चाहिँ बनाएन, कपिराइट देखाउँछ भनेर जताततै पिकनिक खान मान्छे आएको थियो र गीत बजेर। अनि त्यही यस्तै छ, टाक्राङ टुक्रुङ भए पनि छोटो मिठो भने अब हाल्ने छु। हजुरहरूले मन पराइदिनुहुन्छ भने आशाको साथमा छु। अनि।